नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ कार्तिक 23 गते 30 वर्षे सेवाहदका कारण अवकाशमा जाँदैछन्। खापुङ अवकाशमा जाने तयारीसँगै 33औं प्रहरी प्रमुखका रूपमा कसले नेतृत्व सम्हाल्ने चासो पैदा भएको छ। राजनीतिक दबाव, जटिल अपराध, सीमित स्रोत, सार्वजनिक विश्वास सङ्कट र सामाजिक आन्दोलनका अवस्थामा संस्थाको गरिमा क्षमता मजबुत बनाउनु पर्ने चुनौतीका बीच नयाँ आइजिपी नियुक्त हुन लागेको हो। नयाँ प्रहरी महानिरीक्षकका लागि एआइजीहरू दानबहादुर कार्की, राजन अधिकारी, मनोज केसी र सिद्धिविक्रम शाही बीच प्रतिस्पर्धा छ। यीमध्ये कार्की डीआइजी बढुवा हुँदा वरीयतामा पहिलो स्थानमा रहेकाले आइजिपीको प्रबल दावेदारका रूपमा हेरिएका छन्। जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक प्रदर्शन, प्रहरीमाथि भएका आक्रमण र हतियार लुटिएका घटनाले संगठनमा प्रहरी कर्मचारीको मनोबल कमजोर बनेको छ भने संस्थागत संरचनाहरूमा प्रतिकूल असर परेको छ। यस्तो परिस्थितिमा नयाँ आइजिपीको भूमिका संगठनमा संस्थागत अनुशासन, मनोबल अभिवृद्धि र जनविश्वास पुनर्स्थापनामा महत्त्वपूर्ण रहने विश्लेषकहरूको भनाइ छ। नेपालमा प्रहरी प्रमुख नियुक्ति राजनीतिक हस्तक्षेप र शक्ति सन्तुलनसँग जोडिँदै आएको विषय हो। यसपटक सुशासनको अपेक्षासँगै बनेको अन्तरिम सरकारले आइजिपी नियुक्ति न्याय, निष्ठा र संस्थागत चरित्रका आधारमा गर्ने कि राजनीतिक सन्तुलनलाई केन्द्रमा राख्ने भन्ने तस्बिर केही दिनमा प्रष्ट हुनेछ।
कति आफ्नो पदलाई मर्यादित बनाएर राख्न सकेको छ, त्यो सबै चिजलाई हेर। अनि सबै चिजलाई हेरेपछि चाहिँ अनि यो मान्छे चाहिँ ठिक रहेछ, यसले चाहिँ डेलिभरी पनि गर्न सक्दो रहेछ, पदीय मर्यादा पनि राख्न सक्छ, ढोका ढोका चाड्दो पनि चाड्दैन रहेछ, धेरै लाभको लागि भनेर धेरै जोसँग पाएँ त्यहीसँग सङ्ग गर्ने, जसकोमा पाएँ त्यसकोमा हारगुहार माग्ने, जसकोमा पाए त्यसकोमा पुगेर लाभ पुर्याइदिएर चाहिँ आफ्नो पक्षमा पार्ने, यी सबै कर्म कुकर्महरू गर्दैन रहेछ। त्यो सबै कुरा नगर्ने मान्छे यही रहेछ भनेर चाहिँ सरकारले छान्न सक्यो भने त्यो पात्र स्वतः देखिन्छ, स्वतः आउँछ कुन पात्र आउने भनेर, त्यसमा कुनै दुविधै छैन।
कार्की, अधिकारी, केसी मध्ये जसले नेतृत्व सम्हाले पनि मौजुदा 30 वर्षे सेवाहदका कारण उनीहरूले 2084 चैतमा संगठनबाट बिदा हुनुपर्नेछ। यस छोटो अवधिमा प्रहरी नेतृत्वले संगठनमा हुने राजनीतिक हस्तक्षेप र अस्थिरता न्यूनीकरण, सार्वजनिक विश्वास आर्जन, जनशक्ति व्यवस्थापन र मनोबल अभिवृद्धि, कानुनी र प्रशासनिक सुधार तथा सामाजिक आन्दोलन एवं असन्तोष व्यवस्थापन गर्न अग्रसरता लिनुपर्नेछ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट, काठमाडौँ।